हेलो गाइज, नमस्ते। सो आज चाहिँ हामी बिच जाँदैछौँ घुम्नलाई। आज वेदर ठिक ठिकै छ, हिट वार्निङ दिइरहेको थियो भनेपछि गर्मी इनफ छ। 12:30 भइसक्यो अहिले चाहिँ। सो आज चाहिँ म र प्रसन्नता मात्र गइरहेछौँ। ऊ चाहिँ गाडीमा बसिसक्यो, अघि नै रेडी भइसक्यो जानको लागि।
सनस्क्रिन।
ओरियो ब्राउनी चाहिँ आज घरमै बस्छन्, उनीहरूलाई बेसी गर्मी हुन्छ नि त यो वेदर हिट वार्निङको बेला उनीहरूको भुत्ला नै अलिक बाक्लो बाक्लो हुन्छ। सो उनीहरूलाई लगेर सकिन्न। अनि फिसिङ गियर्सहरू पनि बोकेको छ हामीले, फिसिङ नि गर्न सक्छौँ र बिचमा नि स्विमिङ गर्छौँ। Enjoy, come along with us होइन। आज के कस्तो हुन्छ यताको बिचमा, जस्ट छैन, जस्ट क्लाउडी छ होइन, तर यस्तो क्लाउडी कि हिट वार्निङवाला क्लाउडी कि मतलब कि एकदम गर्मी छ कि।
पानी पर्ला जस्तो त छैन नि वेदर। हुप्प छ तर
हिजो योभन्दा बेसी थियो नि टेम्परेचर त, कति 27 कति पुगेको थियो होइन, आज म्याक्सिमम् 25 डिग्री होला।
आज कति छ र?
स्टिल हिजोभन्दा बेसी गर्मी छ, बाहिर पनि गर्मी छ।
गाडीमा मात्रै गर्मी हो र? ठ्याक्क 15 भनेको 3 घन्टा।
यो चाहिँ हामीले 3 घन्टा लिँदैछौँ, कति $15 पऱ्यो। 3 घन्टासम्मलाई चाहिँ हामीले यता पार गर्न मिल्यो। ए अब स्विमिङ चाहिँ अब गरिन्छ कि गरिँदैन है, त्यो चाहिँ कन्फर्म छैन, किनकि चिसो हावा पो लागिरहेको छ। उता त कस्तो गर्मी थियो भने एकदम गर्मी थियो नि हामी बस्ने ठाउँमा त। त्यही यहाँ त पुरा चिसो चिसो शीतल टाइपको हावा छ है, जस्ट पार्कमा बसिराख्ने टाइपको। आहा, कति राम्रो दिन है, मजा घाम लागेछ। तर नझुक्किनु होला, यो चाहिँ हामी ठ्याक्कै 1-2 महिना अगाडि आएको थियौँ गाडी सर्भिस गर्नलाई यता कोबर्गमा। गाडी छोडेर हामी हिँड्दै आएको थियौँ, मजाको घाम लागेको थियो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। घाम लाग्यो पनि तर हावा चाहिँ अलि चिसो चिसो नै थियो त्यो बेला। सो ज्याकेट लगाएर आएको थियौँ हामी चाहिँ। यो मोमेन्ट चाहिँ मलाई एकदम बब्बाल लागेको थियो, ठ्याक्क टाइम प्लेस अनि सब कुरा एकदम पर्फेक्टली म्याच भएको। त्यो भिडियोमा भएको बच्चाले है कुनै दिन यो भिडियो देखेछ भने एकदम ग्रेटफुल हुन्छ होला, यस्तो मोमेन्ट क्याप्चर भएको छ उसको लाइफको होइन, दामी छ। त्यो दिन चाहिँ हामीसँग ओरियो पनि आएको थियो, ओरियोले नि खेलिरहेको थियो मजाले, यताउति डुलिरहेको थियो।
Welcome to Coburg Beach.
कस्तो लागिरहेछ त तिमीलाई?
रेड कार्पेटमा हिँडिरहेको फिलिङ तर ब्लूवाला।
रेड कार्पेट होइन, ब्लू कार्पेट हो।
तर कार्पेटमा चाहिँ
त्यही मोमो र चटनी दामी छ है एकदम बब्बा। एक प्लेट मात्र ल्याएको के अरे। ए पानी चाहिँ चिसो चिसो छ र यहाँ मरेको माछाहरू गनाइरहेछ। अच्छु मनतातो भनेको यसलाई तिमीले, यो मनतातो हो। ओ बाफ्रे, आऊ आइहाल्यो, अब एकछिन खुट्टा त धुमौँ, आऊ न। ओ बाफ्रे, एकदम चिसो छ यार, फ्रिजिङ कोल्ड छ लिटरली, जिस्किरहेको छैन यार। जाउँ न एकचोटि गएर, कस्तो गनाइरहेको पनि छ कि यो माछाहरूले। यहाँ थुप्रै छ यहाँतिर माछा। नजाने?
प्याक गरेर माछा मार्न।
मैले भनेको त थिएँ नि तिमीलाई, आज हामी उता फिसिङ गर्न जाउँ, मन्डे आउनुपर्छ। मन्डे चाहिँ 34 डिग्रीसम्म पुगिरहेको थियो। हामी चाहिँ प्याक गरेर निस्किसक्यो त्यहाँदेखि, बिचदेखि निस्किसक्यो। चिसो छ हावा, चिसो चिसो लाग्यो, टाउको दुख्न थाल्यो कि एकदम चिसो हावा। मान्छेहरू नि निस्किसक्यो, हेर न अगाडि थुप्रै मान्छेहरू गइरह।
अब
हामी पनि निस्केको। अब यहाँदेखि चाहिँ हामी अब फिसिङतिर लाग्छौँ, फिसिङ गर्न जान्छौँ। एटलिस्ट केही गरे जस्तो त हुन्छ। यहाँ त आयो,
त्यही होइन, पार्कमा आएर बसेर पिकनिक गरेर बार्बिक्यू गर्ने भने चाहिँ ठिकै वेदर छ, त्यति गर्मी छैन। तर स्विमिङ गर्नलाई चाहिँ छैन।
त्यही स्विमिङ गर्नलाई चाहिँ आज त्यही हिट वार्निङ चाहिँ दिइरहेको थियो, तर यहाँ त कोल्ड वार्निङ जस्तो छ।
अब फेरि बिच आएर स्विमिङ नगरिकन के मतलब?
एकदम चिसो चिसो छ है। सो अब हामी यहाँदेखि सिधै फिसिङ स्पटतिर लाग्छौँ या घर गएर गाडी राखेर फिसिङ स्पटमा जान्छौँ, हेरौँ डिसाइड के हुन्छ।
Hello hello.
So अहिले चाहिँ हामी यता पुगिसक्यौँ। अब गाडी यता राखेर हामी यहाँ ट्रेल छ, वाकिङ ट्रेल, त्यहाँदेखि तल जानुपर्छ। यो ठ्याक्कै यो जङ्गलको तल साइडतिर छ, रिभर छ एउटा सानो रिभर, सानो खोला।
ल ल है, हामी ठाउँमा चाहिँ आइपुगिसक्यौँ। ल यो चाहिँ हाम्रो फिसिङ स्पट छ है। त्यहाँ बिचमा बसेर फिसिङ हान्ने रे।
हामी चाहिँ अरू बेला उति माथि गर्थ्यौँ, यहाँ पुल छ हो, तर त्यहाँ माछा पर्दै परेन कि, माछा छ तर परेन, मच्छर चाहिँ एकदम छ यार।
ल है, उहाँ चाहिँ फिसिङ गरिरहेछन्।
सो यो चाहिँ फर्स्ट क्याच है हाम्रो, first catch of the day. हल्का नजिक ल्याऊ, परिसक्यो जस्तो छ है, परिसक्यो जस्तो छ। ऊ माछा समात्यो है उसले, माछा आयो माछा।
हेरेको थियो मलाई।
त्यही है, बाफ्रे अहिलेसम्मकै ठुलो माछा पऱ्यो है त। ल हेब्बी छ नि माछा त है। यो माछाको चाहिँ सानो देखिरह होला होइन, तर यिनीहरूको ठुलो, सबभन्दा ठुलो साइज हुने यति नै हो, योभन्दा ठुलो हुँदैन। ल सही हो, good job, good job. First time fishing try गरेको उसले, अझ फर्स्ट टाइम। अझै एउटा माछा पऱ्यो है, यो पनि उसले नै मारेको।
पानी यो
उसले चारवटा मार्यो, मैले एउटा। सो हाम्रो 0.41 भएको छ, केही छैन। अब यसपछि म ट्राई गर्छु। उसले चाहिँ फेरि माछा समात्यो।
यो
यो चाहिँ अर्को टाइपको रहेछ, त्यो अघि जुन समातेको थियो नि त्यो वाला होइन। त्यही मेरो 2 उसको 5 अहिलेसम्मको स्कोर है, फिसिङ स्कोर। सो हामी फिसिङ हान्दा हान्दा 6 बजिसक्यो अहिले। अनि माछा चाहिँ त्यस्तै कति 6-7वटा पऱ्यो होला होइन, 6वटा माछा पऱ्यो होइन, के ठिक छ। अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ मजाको घाम लागेको छ उतातिर पहिलाको फिसिङ स्पटमा। ओह माछाहरू समाते जस्तो हो उता, के खाएर भागिसक्यो फेरि बिच फेरि खाएर भागिसक्यो।
हजुरलाई
फाइनल्ली माछा समातियो। कति सताउँछौ तिमी मलाई माछा। के गरेर आएको तिमी त्यहाँ? त्यहीँ पौडी खेलेर माछा समात अब। सो गाइज हामी फाइनल्ली यता गाडीमा आइसक्यौँ। अनि यता हामीले एकछिन टिकटक बनायो। एउटा टिकटक बनाउनु एटलिस्ट 10-15 मिनट जति लाग्यो। सो टिकटक हेर्नुहुन्छ भने चाहिँ फ्लफी डायरिज अर यात्री 101 सर्च गर्नु होला टिकटकमा। सो आजको लागि यति नै। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय Nepal, see you on the next vlog.
I don't.
Motherfucking designer on right now.